नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रमको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ मेरिमेड एजुकेसनल कन्सल्टेन्सीका एमडी दिपक खनाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र शिक्षाको क्षेत्रमा रहेर केही कुराकानी गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै आराम हुनुहुन्छ?
ठिकै छ हजुर।
दिपक सर, तपाईँ एउटा कन्सल्टेन्सी चलाइरहनु भएको छ होइन?
हजुर
प्रथमतः तपाईँको आफ्नो एउटा परिचय दिनुहोस् त।
हजुर। कन्सल्टेन्सी हामीले को अलावा कन्सल्टेन्सी वनस्थलीमा रहँदा रहँदै पनि हामीले आफ्नो परिचय दिनुपर्दाखेरि चाहिँ लगभग आजभन्दा 28-30 वर्ष अगाडि एउटा गोर्खा जिल्ला आरुघाट गाउँ पालिकामा जन्मिएर आफ्नो फर्मल एजुकेसन पुरा गरिसके पछाडि शिक्षा क्षेत्रमा लागियो, एज अ टिचर पनि भइयो, विभिन्न स्कुलहरूमा कलेजहरूमा टिचर पनि भइयो र त्यसको साथसाथै एउटा विद्यार्थीहरूलाई चाहिँ सही प्रकारको करियर आवश्यक छ अहिलेको अवस्थामा, उनीहरूलाई चाहिँ भोलिका दिनमा करियरसँग रिलेटेड काउन्सिलिङको जरुरत छ भन्ने उद्देश्य बोकेर मैले 2012देखि एउटा वनस्थलीमा मेरिमेड एजुकेसन भनेर सञ्चालनमा लिएर आएँ। त्यसको एज अ म्यानेजिङ डाइरेक्टरमा काम गरिरहेको छु र मैले आफ्नो परिचय दिनुपर्दा चाहिँ म एउटा करियर काउन्सिलर र एउटा व्यवसायी र त्यसको साथसाथै शिक्षक र समाजसेवी भन्न रुचाउँछु।
समाजसेवाको क्षेत्रमा अन्यत्र पनि जोडिनु भएको छ कतै?
समाजसेवाको क्षेत्रमा भन्नुपर्दा विभिन्न जस्तै गाउँमा जुन क्लबहरूमा पनि त्यसमा मेरो योगदान छ, त्यसमा मेम्बर पनि छु क्लबहरूमा र त्यसको साथसाथै यिनीहरू जस्तै विभिन्न जस्तै समाजसेवा क्लबहरूमा पनि म सहभागी छु।
हजुर। विद्यालयहरू हुन्छन्, खानेपानीहरू हुन्छन्, वनका समितिहरू हुन्छन्, त्यस्तोमा केही तपाईँको योगदान छ?
अब म चाहिँ काठमाडौँमा रहेको हुनाले चाहिँ जस्तै उता गाउँमा त्यति को उपस्थिति कम भएको हुनाले चाहिँ काठमाडौँतिर भएको र अलि व्यवसायमा अलि बढी लागेको हुनाले चाहिँ त्यति त्यस्तो सामाजिक कार्यहरू गाउँतिरको कार्यहरूमा चाहिँ जान पाएको छैन। तर चाहिँ अब तर आर्थिक सहयोगको हिसाबले त्यस्तो सामाजिक कार्यहरूमा चाहिँ म आफू उपस्थित हुन नसके पनि आफ्नो आर्थिक सहयोगहरू चाहिँ गरिरहेको छु।
राजधानीभित्रै रहेर पनि त्यस्ता केही सङ्घ संस्थाहरूमा जोडिएको अवस्था तपाईँको छ कि छैन व्यवसायको अलावा?
म एउटा कलेजमा अध्यापनरत छु।
अहिले पनि तपाईँ कलेज पनि पढाउनुहुन्छ?
हजुर, कामना इन्टरनेसनल कलेज।
कलेजको नाम सुन्न मिल्छ? कामनामा पनि पढाउनुहुन्छ हजुरले, धेरै राम्रो कुरा। शिक्षासँग पनि जोडिनु भएको छ होइन, व्यवसाय आफ्नो अलग छँदैछ, राम्रो विषय छ। दिपक सर, अब व्यवसायमा चाहिँ तपाईँको प्रवेश कसरी भयो? एउटा चाहिँ शैक्षिक नेतृत्व व्यक्तित्व पनि हो तपाईँ, हुँदाहुँदै अन्यत्र पनि तपाईँले व्यवसाय सुरु गर्नुभयो नि, कसरी प्रवेश भयो? यो व्यवसाय मैले लिँदाखेरि म यहाँ पुग्छु भन्ने तपाईँको प्लान त पक्कै छ।
लगभग 2010तिर जब मैले स्कुल सुरु गरेँ एज अ फाउन्डर प्रिन्सिपल रूपमा सारथी पाठशाला भनेर चाहिँ जुन धापासीमा सुरु गरेँ, त्यो बेलादेखि नै एउटा शिक्षा क्षेत्रमा एज अ टिचरको रूपमा त म पहिलेदेखि नै थिएँ र वास्तवमा शिक्षा क्षेत्र नै एउटा त्यस्तो क्षेत्र हो जसले चाहिँ समाज परिवर्तन गर्नको लागि एउटा अहम भूमिका खेल्छ।
हजुर।
त्यस हिसाबले चाहिँ म पहिलेदेखि शिक्षा क्षेत्रमा जोडिँदै आएको र त्यस सँगसँगै यो विद्यार्थीको करियरको लागि एउटा चाहिँ पहिलेदेखि आफू चाहिँ एउटा मोटिभेटरको रूपमा, उनीहरूको एउटा पथ प्रदर्शकको रूपमा होइन, एउटा गाइडलाइनरको रूपमा चाहिँ म अब रहेको हुनाले एउटा यो व्यवसाय पनि शिक्षा सम्बन्धी व्यवसायमा चाहिँ मलाई चाहिँ आफूलाई पनि रुचि भयो र सँगसँगै कतिपय अवस्थामा चाहिँ जस्तै जहाँसम्म यो कन्सल्टेन्सीको कुरा छ, कतिपय अवस्थामा चाहिँ विद्यार्थीहरूले चाहिँ सही मार्गनिर्देशन जुन एउटा मार्गनिर्देशन एउटा चाहिँ सही बाटो नभेटेर या चाहिँ त्यस्तो गाइडलाइन्स नपाएर उनीहरू कतिपय अवस्थामा भौतारिरहेको पनि मैले देखेँ। त्यो देखिसके पछाडि अब म आफैले पनि यो समस्यालाई निराकरण गर्नको लागि चाहिँ केही गर्नुपर्छ, मेरो तर्फबाट केही एउटा व्यक्तिगत तर्फबाट केही योगदान हुनुपर्छ भन्ने जस्तो लागेर चाहिँ मैले यो क्षेत्रमा 2012 पछाडि प्रवेश गरेको हुँ।
अधिकांश यो कन्सल्टेन्सीहरू राजधानीको अलि भित्री भागतिर छन् घनीभूत ढङ्गले, बानेश्वरतिर, पुतली सडकतिर, बागबजारतिर देखिन्छ। तर तपाईँको चाहिँ अलि रिङ रोडभन्दा नजिकै भनौँ, अलिकति बाहिर भने नि भयो, त्यो खालले तपाईँ अलिक बाहिर जाने कोसिस गर्नुभयो अनि यसमा के कारण छ?
हजुर, यस्तो छ, प्रायः सबै साथीहरू बानेश्वरतिर सरले भन्नुभयो, राम्रो कुरा गर्नुभयो र अहिलेको अवस्थामा म लगभग लगभग एक्लै जस्तै छु वनस्थली एरियामा।
हजुर।
तर के हुँदो रहेछ भन्दाखेरि जब जब विद्यार्थीको करियरको कुरा आउँछ, उनीहरूलाई चाहिँ सही एउटा गाइडेन्सको कुरा आउँछ, त्यो अवस्थामा चाहिँ लोकेसन भन्दा पनि उनीहरूलाई चाहिँ एउटा सही बाटो देखाउने गुरुको आवश्यक छ जस्तो मलाई लाग्छ। कतिपय अवस्थामा चाहिँ म सबैजना त्यस्तो छन् भन्न म मान्दिनँ, यो सेक्टरमा पनि केही त्यस्ता विसङ्गतिहरू छन्, त्यसमा हामी जाउँला। तर के छ भन्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ अलिकति स्टुडेन्टको करियर मोटिभ भन्दा पनि बिजनेस मोटिभले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ डिल गर्दाखेरि उनीहरूले चाहिँ अलिकति अप्ठ्यारो, भोलिका दिनमा चाहिँ सोचे जस्तो फल नपाएको जस्तो पनि अनुभव हुनसक्छ। यसको अलावा जस्तै सबै साथीहरू त्यही सेन्ट्रलमा हुँदाहुँदै पनि हामी अलिकति बाहिरको हुनुको अवस्था के छ भन्दाखेरि अलिकति त्यहाँका लोकल पिपलहरू, वनस्थलीका लोकल पिपलहरू, त्यो वनस्थली बालाजु एरियाको लोकल पिपलहरूलाई चाहिँ अलिकति सहजता होस् भनेर हामी त्यो लोकेसनमा छौँ।
जस तपाईँको व्यवसाय राम्रो छ, विद्यार्थीहरूलाई बाहिर पठाउने क्रम चाहिँ जारी छ
व्यवसाय राम्रो छ। हजुर हजुर।
होइन? अधिकांश विद्यार्थीहरू कुन देश जान चाहन्छन् अहिले यतिखेर?
अहिले धेरै जस्तो स्टुडेन्ट्सहरू चाहिँ अब युएस त सुरुदेखि नै हो, युनाइटेड स्टेट्स त अफ अमेरिका पहिलेदेखि नै हो।
हजुर
तर त्यसका अलावा यसका सर्टेन भिजा पोलिसिसहरू र यसका चाहिँ तयारी गर्नुपर्ने विभिन्न त्यो प्रिपरेसन्स क्लासेसहरूले गर्दाखेरि पनि अहिले पछिल्लो लटमा चाहिँ स्टुडेन्ट्सहरू अलिक बढी जान चाहने भनेको चाहिँ युरोपियन कन्ट्रिजहरूमा अलिक बढी जान चाहिरहेको छ।
हजुर।
यसको विभिन्न कारणहरू हुन सक्छन्। एउटा चाहिँ यसको कतिपय अवस्थामा चाहिँ कुनै पनि प्रिपरेसन्स क्लासेसहरू नलिइकन होइन पनि जान सकिने, कतिपय अवस्थामा चाहिँ भिजा पोलिसिसहरू पनि अलिकति स्टुडेन्ट फ्रेन्डली हुने, त्यो कारणले गर्दाखेरि पनि स्टुडेन्ट्सहरू अहिले पछिल्लो लटमा चाहिँ युरोप कन्ट्रिजहरूमा, युरोपियन कन्ट्रिजहरूमा चाहिँ बढी गइरहेको अवस्था छ।
तपाईँहरूले विद्यार्थीलाई काउन्सिलिङ गरेको भरमा उनीहरूले आफ्नो रोजाइको देश छान्छन् कि विद्यार्थीहरूले नै यसमा चाहिँ पहल कदमी गरिदिनुहोस्, प्रोसेसिङ गरिदिनुहोस् भन्छन्, के छ अवस्था?
अब यो अलिकति केही वर्ष अगाडिसम्म चाहिँ स्टुडेन्ट्सहरू अलि बढी रिसर्च अलि नगर्ने त्यो टाइपको स्टुडेन्ट्सहरू थियो, उनीहरूलाई अलिक बढी हामीले काउन्सिलिङ गर्नुपर्ने, उनीहरूको प्रोफाइल हेरेर, उनीहरूको एकाडेमिक अवस्था हेरेर हामीले प्रोफाइल उनीहरूको त्यो हिसाबले चाहिँ हामीले चाहिँ काउन्सिलिङ गर्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ स्टुडेन्ट्सहरू एकदमै फरवर्ड भइसकेका छन्।
हो।
उनीहरूले चाहिँ अलरेडी रिसर्च गरेर चाहिँ म यो कन्ट्री जाँदाखेरि यस्तो यस्तो हुन्छ, त्यो कन्ट्रीमा रहँदाखेरिको उसको वर्किङ राइट्सहरू, स्टडी वर्कआउटहरू उनीहरू सबैले पहिले चाहिँ रिसर्च गरिसकेका हुन्छन्। र जति पनि स्टुडेन्ट्सहरू हामी कहाँ आउँछन् उनीहरू पहिले नै म यो कन्ट्री जान्छु र यो कोर्स गर्छु भनेर उनीहरूले पहिले माइन्डसेट तयार पारेर आउनुभएको हुन्छ। र उहाँहरूलाई चाहिँ हामीले कतिपय अवस्थामा चाहिँ उहाँहरूको सही हुनुहुन्छ भने त्यो हिसाबले हामीले उहाँलाई प्रोसिड गरिदिन्छौँ। र त्यस्तो अलिक केही हिसाबले करियरको हिसाबले चाहिँ उहाँलाई अलिकति अप्ठ्यारो हुन्छ जस्तो हामीलाई महसुस हुन्छ भने उहाँलाई हामीले त्यो हिसाबले चाहिँ एडभाइस दिन्छौँ।
हजुर।
यो तपाईँ जुन प्रकारले चुज गरिरहनु भएको छ त्यो कोर्स, त्यो कन्ट्री तपाईँको लागि बेस्ट नहुनसक्छ, त्यसको अल्टरनेटिभ यो हुनसक्छ भनेर हामी उहाँलाई चाहिँ तपाईँको सल्लाह दिन्छौँ। र चाहिँ यो होइन कि अब उहाँहरूलाई चाहिँ यही कन्ट्री नै गर्नैपर्छ भनेर हामी त्यस्तो इन्सिस्ट गर्दैनौँ, उहाँहरूलाई चाहिँ अप्सन्स दिन्छौँ उहाँहरूको प्रोफाइल अनुसार।
बाहिर गएका विद्यार्थीहरूको कतिपयको त समस्यामा परेको सूचना पनि आइरहेछ नि, होइन? त्यहाँ गएर त्यहाँको कानुनसँग अलिकति परिचित नहुनु, कलेजमा पढ्न पठाएको हुन्छ, कलेजै अवैध हुनु, होइन, आधिकारिक नहुनु, केही समय पछाडि विद्यार्थी अलपत्र भएका गुनासोहरू पनि आएका छन् नि सर। तपाईँकोमा त्यस्तो आएको छ कि छैन? समस्या भएका विद्यार्थीको लाइन छ कि छैन?
अहिलेसम्म चाहिँ जति पनि हाम्रा जुन स्टुडेन्ट्सहरू छन्, अब हामीले काउन्सिलिङ गरेर बाहिर पठाएका स्टुडेन्ट्सहरू अहिलेसम्म त्यस्तो प्रकारको केसेसहरू हामीले हेरेका छैनौँ। तर इन जेनरल भन्नुपर्दा त सरले जुन कुरा उठाउनुभयो त्यो कुराहरू एक हिसाबले चाहिँ एउटा त्यो सत्य पनि हो। जस्तै स्टुडेन्ट्सहरू जान्छन् र त्यो गएको कलेजहरू एक्रिडिटेसन नभएको त्यस्तो केही अवस्था केही हदसम्म हुन्छ।
हो।
तर जति पनि स्टुडेन्ट्सहरू हाम्रो कन्सल्टेन्सी मेरिमेड एजुकेसनबाट बाहिर जानुभएको छ उहाँहरूलाई अहिलेसम्म त्यस्तो प्रकारको चाहिँ समस्याहरू केही पनि छैन। हामीले चाहिँ उहाँहरूलाई चाहिँ यहीँबाट सुरुदेखि नै हामी उहाँहरूलाई चाहिँ प्रोसेसिङ सुरु गरेदेखि चाहिँ भिसा लागे नलागेसम्म चाहिँ हामीले के के प्रकारको चाहिँ काउन्सिलिङ गर्नुपर्ने हुन्छ, के के प्रकारको प्रोसिड्युरको कुरादेखि लिएर युनिभर्सिटी पोलिसिसको बारेमा, कन्ट्रीको भिजा पोलिसीको बारेमा, वर्किङ राइट्सको बारेमा, स्टुडेन्ट्सको राइट्सको बारेमा र रिफन्ड पोलिसीको बारेमा सबै कुराहरूमा हामीले उहाँलाई चाहिँ काउन्सिलिङ गरेर चाहिँ अगाडि बढेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि भोलि उहाँ गइसके पछाडि चाहिँ अब स्टुडेन्टलाई समस्या पर्ने त्यस्तो अहिलेसम्म अवस्था आएको छैन,
तपाईँ कहाँ यस्तो गुनासोहरू छैन?
छैन अहिलेसम्म आएको छैन,
विद्यार्थीहरूले गुनासो गरेर आवाज उठाएर अफिसमा तपाईँ कहाँ धरना बस्न आएको अवस्था छैन, होइन?
छैन, छैन, छैन।
तपाईँ सफेद ढङ्गले आफ्नो काम अगाडि बढाइराख्नु भएको छ, यही भन्न खोज्नु भएको हो।
हो, हजुर, हजुर।
राम्रो कुरा हो।
मैले अघि पनि सरलाई मैले भने, हामी अलिकति बढी करियरका कुरा गर्छौँ स्टुडेन्टलाई चाहिँ। अब हाम्रो कन्सल्टेन्सीको मोटिभ भनेको चाहिँ मलाई के लाग्छ भन्दा अलिकति करियर मोटिभ हुनुपर्छ जस्तो मलाई लाग्छ। यो होइन हो, हाम्रो एक हिसाबले यो बिजनेस पनि हो, तर यो कस्तो रहन्छ भन्दाखेरि बिजनेसले पछि लङ टर्मसम्म यसले इम्प्याक्ट पार्छ एउटा स्टुडेन्टलाई।
हो हो,
जस्तै एउटा कुनै एउटा काउन्सलरले रङ चाहिँ काउन्सिलिङ गरिदियो भने उसको स्टुडेन्टको फ्युचर चाहिँ उसको ड्यामेज हुन्छ। त्यो भएको हुनाले चाहिँ यो एउटा बिल्कुल व्यवसायसँग मात्रै एउटा सरोकार राख्दैन कि यो चाहिँ एउटा स्टुडेन्टको फ्युचरसँग पनि सरोकार राख्ने भएको हुनाले चाहिँ अलिकति सही काउन्सिलिङ आवश्यक छ अहिलेको अवस्थामा।
एकदम। तपाईँहरू यो विषयमा सचेत हुनुहुन्छ, विद्यार्थीहरूलाई झुटा कुरा केही पनि दिनुहुन्न, सत्य सही विवरण, होइन?
हामी सचेत छौँ। हजुर, सही, हजुर,
जान खोजेको देशको पनि यहाँको पनि त्यो प्रोसेसिङको पनि सबै कुरा राम्रोसँग दिएर पठाउनुहुन्छ।
हजुर, हजुर।
एउटा कुरा अहिले तपाईँले बताउँदै हुनुहुन्थ्यो, अहिले विद्यार्थीहरू युरोपतिर जान चाहिँ अलिकति आकर्षित छन्, होइन? उनीहरूले आफैले बुझेर नै आइरहेका हुन्छन्, त्यसका आधारमा हामीले चाहिँ काउन्सिलिङ गर्दैछौँ भन्नुहुन्थ्यो। युरोपभित्रको पनि कुन कन्ट्री चाहिँ विद्यार्थीलाई सजिलो छ, राम्रो छ, त्यो बताउनु मिल्छ?
अब सजिलो र राम्रो चाहिँ अब त्यसको प्यारामिटर्सहरू हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
एउटा जस्तै स्टुडेन्टलाई भिजाको प्रोसेसिङको हिसाबले चाहिँ अलिकति सहजता हुने कन्ट्री हुनसक्ला।
हजुर,
अर्को जति पनि जस्तै कन्ट्रिजहरू त्यहाँ अब जस्तै स्टुडेन्टले के चाहन्छन्, भोलि गएर त्यहाँ पढिसकेपछि आउने आउटकमको आधारमा पनि कन्ट्रिजको चाहिँ तपाईँको क्लासिफिकेसन गर्नुपर्छ जस्तो लाग्छ।
हो,
युरोपियन कन्ट्रिजहरूमा जस्तै सेन्गेन कन्ट्रिज र युरोपियन युनियन कन्ट्रिज भन्ने गरिन्छ।
हजुर,
सेङ्गेन कन्ट्रिज लगभग त्यो सेङ्गेन भिजा भनिन्छ, त्यो भिजाबाट लगभग 28 कन्ट्रिजहरूमा ट्राभल गर्न सकिन्छ। र अर्को युरोपियन युनियन कन्ट्रिज भनिन्छ। जस्तै नेपालबाट अलिकति बढी जाने युरोपियन युनियन कन्ट्रिजहरूमा चाहिँ पछिल्लो लटमा चाहिँ साइप्रस अलि बढी स्टुडेन्ट्सको आकर्षण भइरहेको छ। अब किन त्यो आकर्षण भइरहेको छ भन्दाखेरि यसको चाहिँ जुन प्रकारको इन्ट्री रिक्वायरमेन्ट्सहरू छ, अलिकति फ्लेक्सिबल, स्टुडेन्ट फ्रेन्डली भएको हुनाले पनि स्टुडेन्ट्सहरू जान चाहने भयो। जो पढ्नको लागि जस्तै विभिन्न बिचमा केही कारणले गर्दा ग्याप्सहरू भएको छ र उसलाई फेरि पढ्न जान मन लागेको छ भने त्यो पढ्न चाहने स्टुडेन्टहरूको लागि चाहिँ साइप्रस पनि राम्रै छ। र त्यसको अलावा स्टुडेन्टहरू सेङ्गेन कन्ट्रीमा पछिल्लो लटमा जान चाहने स्टुडेन्टहरू भनेको जस्तै तपाईँको डेनमार्क पनि स्टुडेन्ट्सको राम्रो एट्र्याक्सन भएको छ। र तपाईँको युके अहिले पछिल्लो लटमा चाहिँ युकेको जुन यो गएको सेप्टेम्बर पछाडि चाहिँ युकेले जुन PSW introduce गर्यो, 2 इयर्स PSW, जसले चाहिँ 2021 जुन 2021मा सेप्टेम्बरसम्ममा चाहिँ ग्रेजुएट भएका जो स्टुडेन्ट्सहरू हुन्छन् ती स्टुडेन्ट्सहरूलाई चाहिँ 2 इयर्स PSW दिने भन्ने प्रकारको जुन एउटा एक हिसाबले डिसिजन आयो, त्यसले गर्दा पनि स्टुडेन्ट्सहरू अलि युकेप्रति पनि अलि बढी आकर्षित भएका छन्। र समग्रमा भन्नुपर्दा युरोपियन कन्ट्रिजहरूमा किन विद्यार्थीहरू अलि आकर्षित हुन्छन् भन्दाखेरि युरोपियन जुन एजुकेसन फ्रेमवर्क छ त्यो लगभग लगभग वर्ल्ड स्ट्यान्डर्ड छ। भनेको तपाईँको युके एजुकेसनबाट क्यालिब्रेट गरेकाहरू चाहिँ एजुकेसन मोडलहरू छन्। त्यहाँको चाहिँ तपाईँको कोर्स अप्सन्सहरू पनि एकदम धेरै अभाइलेबल छ। त्यो कारणले गर्दाखेरि पनि स्टुडेन्ट त्यहाँ जान्छन्। र अर्को त्यहाँ जाने भनेको चाहिँ स्टुडेन्टले चाहिँ भोलिका दिनमा त्यहाँ पढिसके पछाडि चाहिँ त्यहाँबाट डिग्री हासिल गरिसकेपछि नेपाल फर्किँदा होस् या भोलि उनीहरूलाई फ्युचरमा त्यसको एकदमै त्यसलाई चाहिँ रोल प्ले गर्ने र त्यसको चाहिँ वर्ल्ड स्ट्यान्डर्ड एजुकेसन डिग्री भएको हुनाले पनि स्टुडेन्ट्सहरू बढी चाहिँ युरोप जान चाहने कारण त्यो पनि रह्यो।
यहाँले अहिले सरले भन्दै गर्दाखेरि साइप्रसको कुरा गर्नुभएको थियो, त्यहाँ गएर पढ्ने विद्यार्थीहरूले पढ्ने अलावा, पढाइको अलावा हप्तामा कति टाइम चाहिँ उनीहरूले जबको पनि ग्यारेन्टी हुन्छ हुँदैन?
एउटा जुन अहिले चाहिँ जुन जति पनि मैले आम मानिसहरू जस्तै आम जति स्टुडेन्ट्सहरू आउनुहुन्छ, काउन्सिलिङमा आउनुहुन्छ, म धेरै जस्तो के फेला पार्छु भन्दा सुरुमै आउँदाखेरि सर म त्यहाँ जान्छु, मैले कति काम गर्न पाउँछु, के छ कसो छ, सुरुमा क्वेसन्स त्यहाँ हुन्छ, क्वेसन त्यो हुन्छ।
विद्यार्थी क्वेसन नै हुन्छ होइन अधिकांश?
र मलाई चाहिँ के लाग्छ भन्दा हामीले स्टडी एन्ड वर्क भनेर जानुपर्ने हो मेरो बुझाइ।
हो,
किन भन्दा पहिलो फर्स्ट प्रायोरिटी त स्टडी नै हो है।
स्टडी हो।
जब हामीले स्टडी सँगसँगै त्यहाँको कल्चर बुझ्नको लागि, त्यहाँको रहनसहन बुझ्नको लागि र युरोपियन जुन एउटा एक हिसाबले त्यो कन्ट्रीको हामीलाई चाहिँ एक्सपिरियन्स गेन गर्नको लागि चाहिँ पार्ट टाइम जबहरूको आवश्यक पर्ने हो। तर हाम्रो बुझाइ चाहिँ, स्टुडेन्टको आम बुझाइ चाहिँ के छ भन्दा, म यहाँबाट त्यहाँ जाँदाखेरि चाहिँ लोनबाट गएको हुन्छ या अरू हिसाबले गएको हुन्छ, म त्यहाँ गएर मैले अर्न गर्नै पर्छ, कमाउनै पर्छ भन्ने हिसाबको चाहिँ सोच भएको हुनाले चाहिँ कतिपय अवस्थामा चाहिँ त्यो गलत हो कि जस्तो मलाई लाग्छ। जहाँसम्म हजुरले कुरा उठाउनुभयो, साइप्रसको कुरा उठाउनुभयो, साइप्रसको अहिलेको विद्यमान अवस्था हेर्दाखेरि चाहिँ फ्युचरमा अब हामीलाई पनि थाहा हुँदैन, बिस्तारै थाहा हुँदै जाला फ्युचरमा के होला भन्ने कुरा। तर अहिलेसम्म अवस्था हेर्दाखेरि चाहिँ स्टुडेन्टले त्यहाँ गइसके पछाडि 6 महिना चाहिँ स्टुडेन्टलाई चाहिँ उसले वेट गर्नुपर्ने हुन्छ फर्मल्ली काम गर्नको लागि,
6 महिना चाहिँ कलेज पढ्ने मात्रै काम गर्नु पर्यो।
कलेज पढ्ने मात्रै काम गर्नु पर्यो। र 6 महिनाभन्दा अगाडि काम गरेको अवस्थामा चाहिँ त्यो एक प्रकारको इलिगल नै हो है। र त्यो 6 महिना पछाडि चाहिँ उसले चाहिँ पिङ्क एउटा कार्ड बन्ने हुन्छ, त्यो चाहिँ वर्क पर्मिटको लागि, त्यो लिइसके पछाडि मात्रै काम गर्न पाउने हुन्छ र लिगल रूपमा काम गर्न पाए हप्ताको त्यो 25 घन्टासम्म पायो।
हजुर। त्यो पछि चाहिँ उसले लिगल रूपमा नै त्यहाँ काम पनि गर्न पायो, हप्ताको केही घन्टा कलेजको अलावा 25 घन्टा उसले काम पाउँछ।
हजुर।
काम पाउने सम्भावना कतिको हुँदो रहेछ हाम्रा दर्शकले बुझ्ने गरी बताउनुहोस् त, तपाईँ त्यही फिल्डमा हुनुहुन्छ।
एक त जस्तै काम पाउने अप्सन्सहरू हेर्दाखेरि चाहिँ जस्तै स्टुडेन्टको स्किलमा पनि डिपेन्ड गर्छ र जस्तै जुनसुकै कन्ट्री जाँदाखेरि पनि त्यो कन्ट्रीको आफूलाई ल्याङ्ग्वेज फ्रेन्डली छ भने, जस्तै तपाईँको साइप्रस इङ्ग्लिस स्पिकिङ कन्ट्री भयो, इङ्ग्लिसमा राम्रो छ भने उसले स्टुडेन्टले उसँग स्किल छ, जस्तै तपाईँको बरिस्टा ट्रेनिङहरू गरेको छ, उसले बारटेन्डिङ कोर्सहरू गरेको छ, वेटर ट्रेनिङहरू गरेको छ, उसँग एक प्रकारको स्किल छ र ल्याङ्ग्वेज प्रोफिसियन्सी पनि राम्रो छ भने त्यो स्टुडेन्टले राम्रोसँग त्यो सो गर्ने कसरी त मसँग ल्याङ्ग्वेज प्रोफिसियन्सी पनि छ, मसँग यो प्रकारको स्किल्स पनि सो गर्ने भनेको रेज्युमे, उसले आफ्नो रेज्युमे पनि राम्रो लेखेको छ, राम्रो बनाएको छ र त्यो प्रकारको उसँग स्किल पनि छ भने कुनै पनि कन्ट्रीमा जबको लागि समस्या हुन्छ जस्तो मैले चाहिँ फिल गर्दिनँ।
हो।
तर के छ भन्दाखेरि आवश्यकता चाहिँ के त भन्दा त्यो स्टुडेन्टले मसँग यो प्रकारको स्किल छ, म यो काम गर्न सक्छु भनेर चाहिँ जुन इम्प्लोयरहरू छ, जो चाहिँ रिक्रुटरहरू छ, उसलाई चाहिँ उसले सो गर्न सक्नु पर्यो। अब जहाँसम्म नयाँ कन्ट्रीमा गइसके पछाडि कुरा छ, त्यहाँ पाउने जब पाउने अवस्था के कारणले हुन्छ भने जस्तै कनेक्सन हुने भयो, जस्तै यहाँभन्दा पहिला गइसकेका स्टुडेन्ट्सहरूबाट कनेक्सनबाट पनि पाउने भयो। एउटा स्टुडेन्ट्सलाई पनि युनिभर्सिटीहरूले या कलेजहरूले चाहिँ त्यहाँ प्लेसमेन्टहरू पनि गराउने भयो, इन्टर्नसिपको लागि प्लेसमेन्ट पनि गराउने भयो। उनीहरूको आफ्नै एउटा चाहिँ डिपार्टमेन्ट हुन्छ, काउन्सिलिङ डिपार्टमेन्ट, उनीहरूलाई चाहिँ कसरी चाहिँ त्यो रेज्युमीहरू लेख्ने त्यो डिपार्टमेन्ट हुन्छ, त्यो कारणले गर्दा पनि जबहरू पाउने भयो। तर अझै पनि म के भन्छु भन्दाखेरि हामी त्यहाँ जाने, स्टुडेन्ट्स त्यहाँ जाने भनेको चाहिँ जब गर्नको लागि या चाहिँ म फुल टाइम काम गर्छु, म यसरी 20 घन्टाभन्दा बढी काम गर्छु भनेर त्यो हिसाबले मेन्टली प्रिपेयर त्यसै भएर जानुभन्दा पनि हामी त्यहाँ जाने भनेको वर्ल्ड क्लास डिग्री जुन एजुकेसन डिग्री छ त्यो हासिल गर्ने हो। हामीसँग त्यो एजुकेसन डिग्री भइसके पछाडि त त्यस्ता कामहरू भनेको त हामीलाई प्राप्त भइहाल्छ। त्यो
केही विद्यार्थीको बाहेक अधिकांश विद्यार्थीको भनौँ, तपाईँ पर्सेन्टको हिसाबले 60-70% विद्यार्थीको होला, सम्भवतः आर्थिक अवस्था कमजोरै हुन्छ। विदेश जाने भनिसके पछाडि मैले भने 30% जति एराउन्डमा पढ्न जाने पनि हुनुहोला। अधिकांश विद्यार्थी ग्रामीण भेगबाट आएर काठमाडौँमा +2 पढेका हुन्छन्, पास गरेका हुन्छन्, बल्ल तल्लै ब्याचलर गर्लान्, अनि त्यसपछि विदेश जाने लर्को त छँदैछ होइन। तपाईँले मैले नभने पनि त्यो चाहिँ हाम्रो देशको बाध्यता हो। त्यसकारण उनीहरूले कामको पनि खोजी गर्छन्। तपाईँहरूले काउन्सिलिङ गरेकै बेलामा विद्यार्थीहरूलाई राम्रोसँग यो दक्षता भएर जानुभयो भने तपाईँ पढ्नेको अलावा 6 महिना पछाडि काम पनि पाउन सक्नुहुन्छ है भन्ने कुरा तपाईँले दिनुभएको छ छैन?
जति पनि हामी कहाँ स्टुडेन्ट्सहरू आउनुहुन्छ, कतिपय लगभग आउने स्टुडेन्ट्समध्ये 30देखि 40% स्टुडेन्ट्सहरू चाहिँ फर्किनुहुन्छ। हामी के भन्छौँ त भन्दाखेरि उनीहरूलाई चाहिँ जुन ट्रुथ हो, जस्तै उनीहरूलाई चाहिँ कतिपय स्टुडेन्ट्सहरू आउनुहुन्छ, सर मलाई एनी how मलाई युरोप जानुपर्ने छ, एनी how मलाई अस्ट्रेलिया जानुपर्ने छ, एनी how मलाई चाहिँ क्यानाडा जानुपर्ने छ, त्यो प्रकारको मेन्टल्ली प्रिपेयर भएर पनि आउनुहुन्छ। उहाँहरूलाई हामीले के काउन्सिलिङ गर्छौँ भन्दाखेरि तपाईँसँग यो प्रोफाइल छ, तपाईँसँग एकाडेमिक प्रोफाइल यो छ, इङ्ग्लिस प्रोफिसियन्सी यो छ, यो तपाईँसँग स्किल यो छ, तपाईँले यो समयसम्म यो काम गर्नुभएको छ र तपाईँले अब गर्दाखेरि चाहिँ यो प्रकारको चाहिँ हामीसँग के हुन्छ भन्दा अप्सन्सहरू हुन्छ भन्दाखेरि कतिपयलाई चाहिँ के लाग्न सक्छ भन्दा हो सरले कन्सल्टेन्सीले त्यहाँ गएर काम खोजिदिन्छ, खोजिदिँदैन, युनिभर्सिटीले काम लगाइदिन्छ लगाइदिँदैन, म त्यहाँ भोलि पुग्ने बित्तिकै चाहिँ मैले जब पाउँछु कि पाउँदिनँ, त्यो प्रकारको चाहिँ के छ भन्दाखेरि त्यो पनि हुन्छ।
धेरैका क्वेसन त्यो पनि हुन्छ नि।
तर के छ भन्दा हामीले काउन्सिलिङ गर्दाखेरि चाहिँ हामी के भन्छौँ भन्दा सुरुमा जुनसुकै कन्ट्री जाँदाखेरि अवस्थामा पनि जबलाई भन्दा पनि पहिला सुरुमा त्यहाँको कल्चरलाई, त्यहाँको लोकेसन्सलाई त्यो बुझ्ने प्रयत्न गर्नु पर्यो।
त्यो बुझ्ने प्रयत्न गर्नुहोस्। 6 महिना वर्ष तपाईँलाई त्यसका लागि लाग्छ होइन?
अब सबै कन्ट्रीमा 6 महिना लाग्छ भन्ने छैन। जस्तै तपाईँको कुनै कन्ट्रीले स्मल कन्ट्रीहरू छ भने, जस्तै अब माल्टा युरोपियन कन्ट्रीमा स्मल कन्ट्री भयो, अब त्यो माल्टा कन्ट्रीमा तपाईँको 6 महिनासम्म लाग्दैन त्यो लोकेसन्सहरू बुझ्नको लागि। तपाईँको लगभग लगभग प्राय कन्ट्रीमा जाँदाखेरि चाहिँ 1-1.5 महिना, 1-2 महिना चाहिँ स्टुडेन्टले चाहिँ म त्यो बेलासम्म चाहिँ म सस्टेन हुने हिसाबले चाहिँ खर्चहरू लिएर जानुपर्छ, त्यो बेलासम्म सस्टेन हुने हिसाबले चाहिँ आफूले चाहिँ मेन्टली प्रिपेयर हुनुपर्छ भन्ने मलाई लाग्छ।
कतिपयको के हुन्छ भनेदेखि बाहिर जानको लागि भनेर भिजा प्रोसेसिङको कुरा भयो, त्यहाँ कलेजको अग्रिम फी बुझाउने कुरा भयो, त्यो पैसा ब्याङ्क ब्यालेन्सको कुरा भयो, यो गर्नका लागि मात्रै पैसा अड्कलेको हुन्छ। त्यहाँ जाने बित्तिकै उनीहरूले काम खोज्नुपर्ने बाध्यता अधिकांशको छ, त्यो देखिया छ, बुझिया छ होइन? तपाईँ कहाँ कस्ता समस्या छन्, अब त्यस्ताका लागि तपाईँ के भन्नुहुन्छ? उनीहरूसँग अरू अभिभावकले थप पैसा पठाइदिने आधार हुँदैन, गए विद्यार्थी, त्यति बेला त उनीहरूलाई जबको पनि आवश्यकता पर्छ नि। त्यो देशको नियमअनुसार 6 महिना कुर्नु पर्ला, वर्ष दिन कुर्नु पर्ला, उनीहरूलाई साह्रो गाह्रो पनि हुन्छ नि। यति बेला विद्यार्थी छटपटेको सूचना आइरहेको हुन्छन्। यो समस्या कसरी समाधान गर्ने?
अब मलाई के लाग्छ भन्दा एक हिसाबले चाहिँ आम रूपमा जुन हाम्रो बुझाइ छ अब्रोड स्टडीको बारेमा, त्यो बुझाइ केही हदसम्म चाहिँ सुधार गर्नुपर्ने अवस्था मैले महसुस गरेको छु। जस्तै कतिपय इभन गार्जेन्सको, स्टुडेन्ट्सको, कतिपय व्यवसाय साथीहरूको पनि मान्यता रहन सक्ला, स्टुडेन्टलाई चाहिँ अब उता गइसकेपछि जबको लागि स्टुडेन्टहरू जान्छन्, हो त्यो यथार्थ हो, अहिलेको चाहिँ सत्य कुरा नै हो। तपाईँले जुन कुरा उठान गर्नुभएको छ, विद्यार्थीहरू चाहिँ अब लोन लिएर चाहिँ बाहिर जानको तयारी गरिरहेको अवस्था छ र त्यहाँ उहाँ जाने बित्तिकै चाहिँ कसरी हुन्छ उनीहरूलाई जबको आवश्यकता छ। तर त्योलाई निराकरण गर्नको लागि चाहिँ हामीले यहीँ त्यो प्रकारको चाहिँ उनीहरूलाई चाहिँ मोटिभेसनल, उनीहरूलाई ट्रेनिङहरू र ओरिएन्टेसन प्रोग्रामहरू गरायौँ र उहाँको चाहिँ ग्रेजुएट्सहरूबाट सम्बन्धित कन्ट्रीमा चाहिँ पढेर आउनुभएकाहरूबाट उनीहरूलाई काउन्सिलिङ गरायौँ। त्यहाँको अवस्था के छ त, अहिलेको प्रेजेन्ट सिनारियो के छ त, त्यहाँ जाने बित्तिकै जब पाउने सम्भावना के कस्तो छ त, के कस्तो स्किल भएकोमा जब पाउँछ त, त्यो प्रकारले यहाँ उनीहरूलाई काउन्सिलिङ गरियो। र कतिपय सब्जेक्ट्सहरू, कतिपय सेक्टरहरू, कतिपय कोर्सेसहरू नेपालमा पनि राम्रो छ होइन। ती कोर्सहरू कतिपय कोर्सहरू नेपालमा राम्रो छ भने नेपालमा भएका कोर्सहरू चाहिँ ती स्टुडेन्टले नेपालमै पढोस्, नेपालमा पढ्दाखेरि चाहिँ उसलाई चाहिँ त्यो प्रकारको चाहिँ एउटा सेक्युरिटी पनि रहन्छ। र जुन कोर्सेसहरू नेपालमा अभाइलेबल छैन ती कोर्सेसहरू चाहिँ उनीहरू चाहिँ बाहिर पढ्न जानलाई चाहिँ इन्ट्रेस्ट गरे भने जहाँसम्म लाग्छ त्यो समस्याहरू पनि समाधान हुन्छ जस्तो लाग्छ। र अर्को फेरि हाम्रो नेपाली समाजमा के छ भन्दा हामी चाहिँ कतिपय अवस्थामा चाहिँ अरूले जे गर्यो हामी पनि त्यही गर्नुपर्छ भन्ने एउटा त्यो देखासेखी गर्ने एउटा त्यो पनि चलन छ।
देखासेखी गर्ने भन्ने छ
जस्तै कोही अस्ट्रेलिया गयो, उसको चाहिँ प्रोफाइल राम्रो थियो, आइएल्स पनि राम्रो थियो, एकाडेमिक सबै राम्रो थियो र फाइनेन्सियल कन्डिसन पनि राम्रो थियो, अस्ट्रेलिया गयो भने त्यही हेरेर उसको साथी जो उसले देखासेखी गरेर पनि ऊ जान चाहिरहेको हुन्छ, उसको प्रोफाइल म्याच गर्दैन। कतिपय त हजुरलाई भन्नुपर्दा कतिपय युनिभर्सिटिजहरू, कतिपय कलेजहरू या कतिपय कन्ट्रिजहरूमा चाहिँ स्कलरसिपको पनि व्यवस्था छ। एउटा जेन्युन स्टुडेन्ट्सलाई चाहिँ अलिकति राम्रो एकाडेमिक प्रोफाइल भएको स्टुडेन्ट्सलाई पनि स्कलरसिपको व्यवस्था पनि छ। र त्यसरी आफ्नो स्कलरसिपलाई पनि प्रोफाइल म्याच नहुने र अब आफूसँग आर्थिक अवस्था पनि कमजोर भएको त्यस्तो अवस्थामा चाहिँ बाहिर नै जानुपर्छ भन्ने मानसिकता चाहिँ रहनुहुन्न जस्तो मलाई लाग्छ।
है। विद्यार्थीलाई यो खालको पनि तपाईँ होइन जानकारी दिन चाहनुहुन्छ। आफ्नो साथी गयो भनेर साथीको आधार जस्तै आफ्नो नहुँदा नहुँदै जान प्रयत्न गर्नुपर्ने बेठिक हुन्छ भन्ने कुरा तपाईँको भयो होइन। अब सरलाई मैले एउटा कुरा के राखौँ भने तपाईँको व्यवसाय अहिलेसम्म हामी विद्यार्थीमा केन्द्रित रह्यौँ। अब व्यवसायको कुरा गर्दाखेरि तपाईँको व्यवसायको चुनौती कस्ता छन्, के छ? हुन त तपाईँलाई एउटा सफल युवा व्यवसायी भन्छौँ हामीले बाहिरबाट हेर्दा तपाईँका चुनौतीहरू कस्ता छन्?
अहिले चाहिँ जस्तै चुनौतीहरू एक हिसाबले चाहिँ हाम्रो जुन गभर्मेन्ट बडीबाट पनि एक प्रकारको चुनौती नै छ अहिलेको लागि। जस्तै अब यो एजुकेसनल कन्सल्टेन्सीहरू को दर्ता र यसको नवीकरण, यसको लाइसेन्स को मार्फत चाहिँ हामीले लिनुपर्ने हो, त्यो प्रकारको अझै यो सङ्घीय व्यवस्था आइसके पछाडि त्यो प्रकारको अन्यलता छ।
अहिले पनि तपाईँहरू क्लियर हुनुहुन्न यो विषयमा?
शिक्षा मन्त्रालयमा हामीले चाहिँ दर्ता गरायौँ, शिक्षा मन्त्रालयबाट लाइसेन्स लियौँ र यसमा प्रदेश नम्बर 3 ले पनि हामीसँग अनुमति लिनुपर्छ, स्वीकृति लिनुपर्छ भनिरहेको अवस्था छ।
हजुर।
शिक्षा विभागबाट पनि त्यस प्रकारको अवस्था छ र स्थानीय निकायबाट पनि त्यो प्रकारको अवस्था छ। भनेपछि अझै यो सेक्टर नै जुन अन्यलता छ यसमा यो को प्रति चाहिँ उत्तरदायी हुनुपर्ने हो, सरकारले पनि कि एउटा शिक्षा मन्त्रालय र सङ्घीय शिक्षा मन्त्रालयबाट लाइसेन्स लिएर त्यहीबाट मात्रै रिन्यू गर्नुपर्ने हो या प्रदेश 3बाट गर्नुपर्ने हो या अरू स्थानीय निकायमा जानुपर्ने हो, यो खालको कन्फ्युजन यो सम्पूर्ण हामी व्यवसाय साथीहरूमा छ।
यो खालको कन्फ्युजन तपाईँहरूमा छ।
र अर्को कुरा के छ भन्दाखेरि पछिल्लो लटमा चाहिँ जुन बाहिर जाने स्टुडेन्ट्सहरूको लागि चाहिँ नो अब्जेक्सन सर्टिफिकेट हुन्छ, एनओसी लेटर हुन्छ। त्यो एनओसी लेटरमा पनि विभिन्न प्रकारको चाहिँ समस्याहरू आइरहेको अवस्था छ। जस्तै कुनै कोर्सहरू नेपालमा नभएका कोर्सहरू स्टुडेन्टहरू पढ्न बाहिर जाने अवस्था रहँदाखेरि त्यस्तो अवस्थामा पनि एनओसी सहजै नपाइरहेको अवस्था छ। त्यो एक त सरकारको पनि एउटा नेपालमै स्टुडेन्ट्सहरू पढाउनु भन्ने चाहना हुनसक्छ या यहाँ भएका कलेजहरूको पनि त्यो चाहना हुनसक्ला, त्यसले पनि गर्न सक्ला। तर के छ भन्दा हाम्रा चुनौतीहरू भनेका चाहिँ एक त हामीलाई अनुगमन गर्ने निकायको बारेमा हामी कतिपय व्यवसाय साथीहरू पनि अन्यलता छ। कुन निकायले अनुगमन गर्ने हो, कुन निकायमा चाहिँ हामीले चाहिँ नवीकरण गर्नुपर्ने हो, त्यो प्रकारको अन्यलता छ।
यो पनि क्लियर छैन अहिलेसम्म।
यो पनि क्लियर छ। नेपालमा जति पनि
प्रदेश हो कि होइन, अब शिक्षा मन्त्रालय हो कि सङ्घीय सरकार हो कि प्रदेश हो भन्ने कुरा पनि तपाईँहरू अलमलमै हुनुहुन्छ। यो बिस्तारै आउला, तपाईँहरूलाई त्यसको जानकारी पनि होला। डिपोजिटका हिसाबले तपाईँहरूले चाहिँ डिपोजिट गर्नुपर्ने रकम थप्नुपर्ने अथवा अवस्था अथवा यथावत हुने कुरा के छ, के पाउनु भएको जानकारी?
अब यो डिपोजिटको बारेमा चाहिँ मेरो एउटा आफ्नै एउटा धारणा पनि छ। जस्तै यो हामीले एजुकेसनल कन्सल्टेन्सीलाई र म्यान पावर एजेन्सीलाई एउटै चस्माले हेऱ्यौँ भने हामी गलत हुन सक्छौँ जस्तो मलाई लाग्छ।
अहिले एउटै चस्माले हेरिरहेको छ सरकारले कि फरक छ?
अहिले जुन प्रकारले अहिले चाहिँ यो माहौल बनिरहेको अवस्था छ, यो माहौल हेर्दाखेरि चाहिँ हेर्ने जुन दृष्टि एउटै जस्तो मैले मानेको छु।
तपाईँ के अनुभूति गर्नुभएको छ? एउटै छ।
अब जहाँसम्म एजुकेसनल कन्सल्टेन्सीको जुन हाम्रो कन्सल्टेन्टहरूको काम छ, हाम्रो काम भनेको त एउटा ब्रिजिङ गरिदिने, स्टुडेन्ट्सलाई चाहिँ सही काउन्सिलिङ दिएर कोर्स सेलेक्सन गर्न लगाउने, उनीहरूलाई चाहिँ युनिभर्सिटी सेलेक्सनमा हेल्प गर्ने र स्टुडेन्टले चाहिँ युनिभर्सिटीमा फी पे गरेको हुन्छ र हामीले चाहिँ हाम्रो सर्भिस चार्ज मात्रै जुन गभर्मेन्टले तोकिदिएको छ सर्भिस चार्ज, त्यो सर्भिस चार्ज मात्रै हामीले लिएका हुन्छौँ। यो युनिभर्सिटीले लाई तिर्नुपर्ने फीहरू युनिभर्सिटीलाई अकाउन्टमा पे गरेको हुन्छ र त्यो हिसाबले चाहिँ जवाफदेहिता केही हदसम्म हाम्रो पनि केही भोलि गएर समस्या हुँदा हाम्रो पनि जवाफदेहिता हुनसक्ला। तर जुन प्रकारले अझै चाहिँ यो धरौटीको कुराहरू छ, यो यसको चाहिँ कस्तो लाग्छ भन्दा धेरै धरौटी राखेर, जस्तै धेरै धरौटी राखेर यसको चाहिँ समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। अहिले नेपालमा कानुनी रूपमा मान्यता प्राप्त लगभग 1475को हाराहारीमा कन्सल्टेन्सीहरू छन् नेपालभरि र 2000को हाराहारीमा लाइसेन्सको लागि पर्खिरहेका अवस्था छन्।
हजुर।
र त्यो बाहेक अरू सयौँ सङ्ख्यामा, अरू हजारौँ सङ्ख्यामा न उसको कुनै कम्पनी दर्ता छ, न उसको कुनै प्रति उसको रजिस्ट्रेसन लिएको छ र त्यस्ता व्यक्तिहरूबाट एज अ एजेन्टको रूपमा उनीहरूले चाहिँ आफ्नो कामहरू गरिरहेको अवस्था छ। यसभित्र पनि विसङ्गतिहरू छन्। विभिन्न यसका चाहिँ शैक्षिक परामर्श सङ्घहरूबाट यो प्रकारको कुरा उठाउनुहोला, भविष्यमा यो कुराहरू आउलान्। तर
त्यो अवस्थामा पनि चलिराखेको अवस्था पनि छ एउटा, त्यो तपाईँले देखिरहनु भएको छ है।
त्यो अवस्थामा पनि छ, अब त्यो अवस्था पनि छ। तर चाहिँ धरौटीको कुराहरू चाहिँ के छ भन्दा जो धरौटी राख्न सक्छ भनेको जोसँग बजेट छ उसले चाहिँ जे पनि गर्न पाउँछ भन्ने अवस्था पनि नरहन सक्ला। एक हिसाबले चाहिँ गभर्मेन्टले एउटा सही अनुगमन गरोस्, सर्टिफाइड काउन्सिलरहरू भएको र चाहिँ जुन प्रकारले चाहिँ अनुमति प्राप्त भएकोहरूबाट मात्रै काउन्सिलिङ गर्न चाहिँ एउटा सूचना निकालोस् होइन। त्यो हुँदाखेरि चाहिँ विद्यार्थीहरू पनि एउटा सचेत रहनुपर्छ जस्तो मलाई लाग्छ। विद्यार्थीले अब अहिले कुन कन्सल्टेन्सी चाहिँ शिक्षा मन्त्रालयबाट मान्यता प्राप्त छ भनेर चाहिँ उसले हेर्न चाह्यो भने शिक्षा मन्त्रालयबाटको वेबसाइटमा गएर हेर्न सक्ने हुन्छ।
हस् दिपक सर, बाँकी कुरा पछि पनि फेरि गर्दै जाउँला। आजको लागि समय सकेको हुनाले यहाँलाई सुझाव र समयको लागि धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यहाँले हामीलाई बोलाउनु भयो, हामीलाई सम्झिनुभयो र आगामी दिनहरूमा पनि यहाँहरूले हामीलाई त्यो प्रकारको चाहिँ एक हिसाबले चाहिँ सहयोग रहनेछ भन्ने आशा गर्छु। र अन्तमा जति पनि बाहिर जान चाहने विद्यार्थीहरूको लागि मेरो एउटा सन्देश के छ भन्दा आफूलाई जुन प्रकारको एउटा कोर्स सेलेक्सन गर्नुपर्ने कुरादेखि लिएर भोलि आफ्नो करियरसँग चाहिँ जसले गाइडेन्स दिन सक्छ त्यो कन्सल्टेन्सी चाहे केन्द्रमा रहोस् या चाहे दूर दराजमा, त्यस्तो कन्सल्टेन्सीहरू भिजिट गर्नुहोस् भन्ने म चाहन्छु।
धन्यवाद सर।
हस्।
दर्शकवृन्द, आज हामी शैक्षिक कार्यक्रममा कुराकानी गर्दै थियौँ मेरिमेड एजुकेसनल कन्सल्टेन्सीका एमडी दिपक खनाल सरसँग। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला आरडीको टेलिभिजन। नमस्कार।